ल है साथीहरू, अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ यो 2.5 घन्टा पछिको मेहनत हो हाम्रो है। बल्ल बल्ल गरेर खुल्यो है यो, देख्नुभयो नि टक्कै। अहिले चाहिँ यो खुलेपछि म चाहिँ हजुरलाई देखाउँदैछु है। हामीले चाहिँ यसमा चाहिँ कतिवटा टाइल्स क्लिनर युज गरेको छौँ भन्दाखेरि हामी चाहिँ पम्प हान्दा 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 नसकेर त्यस पछाडि हामी चाहिँ टाइल्स क्लिनर 14वटा टाइल्स क्लिनर हामीले चाहिँ फाइनल्ली सकाएको छौँ है। जस म अब हजुरलाई देखाउन जाँदैछु साथीहरू। कहिलेकाहीँ के हुन्छ कि हामी एकदम ब्लक भएको हुन्छ कि, अनि एकदम ब्लक भइसकेपछि के हुन्छ कि हामी जति पम्प दिए पनि के त्यो हामीले चाहिँ फुटाउनै सक्दैनौँ कि, यहाँनिर ढुङ्गा जस्तो बसेको। सागर दाई, त्यो ट्याङ्की एकचोटि खोलिदिनु त ट्याङ्कीको ढक्कन। म चाहिँ हजुरलाई सुरुमा बोतल देखाउँछु है। देख्न सक्नुहुन्छ बोतल गर्नु 1 2 3 4 5 6 7 8 9 9 9 9 10 11 12 12 12 12 13, एउटा यहाँ 13 14वटा होइन र 13वटा, फाइनल्ली 13वटा है। अब यहाँनिर देखाउन चाहँदैछु हजुरलाई। हेर्नु त यहाँ कचडा कति छ यस्तो यो ट्याङ्की, त्यही भएर यो बेला बेला सफा गर्नुपर्छ है। यो ट्याङ्की पनि ट्याक्क म देखाउन जाँदैछु है। पानी साइड लाग, यो अलि हल्लिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ है। पुरै कचडै कचडा भएर हेर्नु त है, पुरै कचडा छ, जसले गर्दा यो ट्याङ्की चाहिँ बेला बेला सफा गर्नु होला, नै भने यो किसिमको समस्या आउँछ है। यहाँ पनि खै अलि साइड लाग बाबु, साइड लाग रोक्नु है। अलि यो धमिलो पानी छ। देख्नुभयो हाम्रो मेहनतको फल फाइनल्ली पुरा भयो। सागर दाई सबै ल्याइदिनु, ब्लक खुल्यो अनि त्यो बाल्टी ल्याउनु है। ल गाइज, हाम्रो चाहिँ ब्लक फाइनल्ली खुल्यो है त। हामी चाहिँ 3 घन्टादेखि गर्दा गर्दा बल्ल ब्लक खुल्यो है त साथीहरू। Thank you so much for watching.